कस्ता कंपनीमा लगानी गर्ने, कस्ता कंपनीमा लगानी नगर्ने, सुरक्षित लगानीका सुत्रहरु। नमस्ते साथीहरु, तपाईहरुलाई यो च्यानलमा स्वागत छ। यसअघि धितोपत्रमा लगानी गर्दा ध्यान दिनुपर्ने कुराका बारेमा प्रस्तुत गरेका थियौं। आज सुरक्षित लगानीका सुत्रहरु बारेमा प्रस्तुत गरेका छौं। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनु भएमा भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरू बारे यहाँहरूलाई नोटिफिकेसन आउनेछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। सुरक्षित लगानीका सुत्रहरु। तपाईको लगानी सस्ता तर राम्रा कंपनीमा छ भने नआत्तिनुहोला। नेप्से कहिले घट्ला वा कहिले बढ्ला वा यति पुग्ला भनेर होइन, बरु कस्ता कंपनीमा लगानी गर्दा बढी प्रतिफल हासिल हुन्छ भनेर 8-10 वटा कंपनीमा लगानी विविधीकरण गर्नुभयो भने पछुताउनु पर्दैन। खराब अवस्था पार गरी लाभांश वितरण गर्न थालेको छ भने त्यस्तो कंपनीमा सस्तो मूल्यमा लगानी गर्नु राम्रो हुन्छ। छोटो समयमा 30 देखि 40% सेयर मूल्य माथि गयो भने बेचेर फाइदा सुरक्षित गर्न नचुक्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। एकै पटक सबै पैसा लगानी नगर्नुहोस्। मूल्य घटेको बेला खरिद गर्न भने नचुक्नुहोस्। अरूले धेरै कमायो भनेर किन्न नहौसिनुहोस् र अरूले धेरै गुमायो भनेर आत्तिएर आफ्नो सेयर बिना विश्लेषण नबेच्नुहोस्। कस्ता कंपनीमा लगानी गर्ने? तपाईले सेयर किन्ने कंपनीमा यस्तो विशेषता हेर्नुहोस्। निम्न कुराहरूमा 80% मेल खाने कंपनी छान्नुहोस्। 1 ठूलो अर्थात् बलियो पुँजी आधार भएको कंपनी। 2 व्यवसाय विस्तार गर्दै आएको कंपनी। 3 थप व्यवसाय विस्तारको सम्भावना भएको कंपनी। 4 गत वर्षभन्दा खुद नाफा बढेको कंपनी। 5 चुक्ता पुँजीको हाराहारी वा अझ बढी जगेडा कोष भएको कंपनी। 6 पुँजीगत जगेडा कोष पनि भएको कंपनी। 7 सेयरधनी धेरै भएको कंपनी। 8 निष्क्रिय कर्जा अनुपात 3% भन्दा कम भएको कंपनी। 9 सेयर मूल्य प्रति सेयर नेटवर्थको हाराहारी वा कम भएको कंपनी। 10 राम्रा संस्थापक र संस्थागत सुशासन भएको कंपनी। 11 प्रत्येक वर्ष लाभांश दिँदै लाभांश बढाउँदै आएको कंपनी। 12 तोकिएको चुक्ता पुँजी कायम गरेको कंपनी। 13 मूल्य आम्दानी अनुपात 15 गुणा भन्दा तल भएको कंपनी। 14 प्रति सेयर आम्दानी 15 रुपियाँ भन्दा माथि भएको कंपनी। कस्ता कंपनीमा लगानी नगर्ने? सेयरमा लगानी गर्न नहुने कंपनी। यस्तो कंपनीको सेयरमा लगानी नगर्नुहोस्। 1 चुक्ता पुँजी धेरै तर जगेडा कोष रित्तो भएको कंपनी। 2 पुँजीगत जगेडा कोष नभएको कंपनी। 3 सञ्चित घाटा रहेको कंपनी। 4 शङ्कास्पद वा खराब व्यवस्थापन भएको सुशासन नभएको कंपनी। 5 व्यवसाय विस्तार नभएको कंपनी। 6 अघिल्लो र गत साल लाभांश नदिएको कंपनी। 7 नाम मात्रको प्रति सेयर आम्दानी भएको कंपनी। 8 मूल्य आम्दानी अनुपात 15 गुणा भन्दा धेरै बढी भएको कंपनी। 9 निष्क्रिय कर्जा अनुपात 3% भन्दा बढी रहेको कंपनी। 10 मुद्दा विवाद र अनावश्यक आन्दोलन भइरहने कंपनी। 11 जोखिमपूर्ण क्षेत्र र वस्तु कारोबार गर्ने कंपनी। 12 नियमनकारी निकायबाट कारबाही परिरहने कंपनी। 13 सेयर धनी थोरै र सीमित व्यक्ति भएको कंपनी। 14 सेयर कर्नरिङ भइरहेको कंपनी। तपाईको लगानी सही होस्, सफल होस्, सुरक्षित होस्। शुभकामना। यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरी साथीहरूमा सेयर गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।